सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। र आज चाहिँ मैले यो च्याप्टर 7 को इपिएस टपिक जुन नयाँ बुक छ त्यसको च्याप्टर 7 को अहुईहरूको सल्मिङ लिएर आएको छु। र अब कति पनि ढिला नगरी अहुईको सल्मिङतर्फै लागौँ। र यहाँ भनेको छ पहिला चाहिँ पहिलो नम्बरको अहुईमा के छ भन्दा सामहान सावन है, जसलाई हामी 3 दिन जाडो 3 दिन न्यानो भनेर भन्न सक्छौँ है। यो भनेको त्यहाँ हुने एउटा अप्रत्याशित खालको घटना हो। हामीहरूले यो अहुईलाई सरी छङ्गो मुनबालाई राम्रोसँग पढेको थियौँ भने चाहिँ यसको बारेमा बुझ्न सकिन्छ। र यसमा के छ भने ख्यौरे हिउँद ऋतुमा सामिरुन 3 दिन छुपको जाडो भएर साइरुन 4 दिन चाहिँ तातो थान न्यानो हुने नाल्सिगा मौसम फानबोक दोइदा भनेको दोहोरिने भन्ने लाग्छ, अर्थ लाग्छ। फानबोक दोइनुन दोहोरिने ह्यनसाङुल मारहेयो भनेको अप्रत्याशित घटना अथवा यसलाई घटना मात्रै पनि भन्न सक्छौँ, घटनालाई भनिन्छ भनेर चाहिँ। अब कोरियामा चाहिँ हिउँद ऋतुमा यो जुन चाहिँ ख्यौलको बेलामा है, ख्यौल भनेको हिउँद ऋतुको बेलामा यो 3 दिन जाडो हुने अनि 4 दिन चाहिँ न्यानो हुने खालको मौसम दोहोरिने अप्रत्याशित खालको घटना हुँदो रहेछ, जसलाई चाहिँ सामहान साउन भनेर भनिँदो रहेछ है। बुझ्नुभयो होला, हिउँदमा हुने यो अप्रत्याशित अचम्म खालको घटना हुँदो रहेछ। 3 दिन चाहिँ मजाले जाडो हुने अनि 3 दिन न्यानो हुने अवस्था हुँदो रहेछ, जसलाई 3 दिन जाडो अथवा 3 दिन न्यानो र कोरियनमा चाहिँ सामहान साउन भनेर भनिँदो रहेछ। अब यहाँ मिनिङहरू पनि भन्छु। ख्यौल भनेको चाहिँ हिउँद ऋतु भनेर भन्यो, तातो ताता न्यानो हुनुभयो। अनि यो सुन्नु भएको थिएन होला, फानबोक दोइदा भनेको दोहोरिनु भनेको भन्ने अर्थ लाग्छ है। अनि ह्यनसाङ भनेको घटना भन्ने भयो। अब अरू त्यस्तो छैन। र अब चाहिँ हामी दोस्रो अहुईको सल्मिङतर्फ लागौँ। यहाँ चाहिँ थानफुङ भन्यो, हेर्नुहोस् त, म्यापल लिप्स भन्छ है। अब यो तपाईँहरूलाई बुझाउनको लागि चाहिँ पहिला कहाँ हुन्छ भने यो क्यानाडाको झन्डामा गएर हेर्नुभयो भने चाहिँ तपाईँहरूले यो थानफुङ म्यापल लिप्स देख्न सक्नुहुन्छ। र अब यहाँ व्याख्या गरेर के भनेको छ त्यहाँ हेरौँ। खिउए है, जलवायु वायु परिवर्तनको फेनवारो परिवर्तनद्वारा सिङमुरे बोट बिरुवाको इफी भनेको चाहिँ पात, फुलगुन रातो, फुलगुन सेगिना रातो रङ अथवा नोरानसेक पहेँलो रङ दुङ्गुरो आदिद्वारा मुल्दुनुन रङ्गीन हुने ह्यनसाङुल घटनालाई भनिन्छ भने हेर्नुहोस् त। अब जलवायु परिवर्तनको कारणले बोट बिरुवाको रङ हैन, बोट बिरुवाको पातको रङ चाहिँ रातो अथवा पहेँलो मिसिएर बनेको हुन्छ कि चित्रमा पनि देख्नु भएको छ नि यहाँ। त्यो रङ्गीन हुने घटनालाई चाहिँ हामी मेपल लिप्स भनेर भन्छौँ है। त्यस्तो बन्दो रहेछ कि त्यो पातहरू चाहिँ रङ्गी बिरङ्गी बनिँदो रहेछ। अब जसलाई चाहिँ त्यो बनेको पातलाई हामी म्यापल लिप्स भनेर भन्छौँ। अनि यहाँ क्युएफएनवा भन्यो, यो मिनिङ याद गर्नुहोस्, जलवायु परिवर्तन। अनि सिङमुल भनेको चाहिँ बोट बिरुवा भयो के अरे। अनि फल्गुनसेक भनेको रातो रङ अनि नोरानसेक भनेको पहेँलो रङ भयो। अनि ह्यनसाङ भनेको घटना अगाडि पनि हेरौँ, अर्को त्यस्तो यहाँ मिनिङ पढ्नुपर्ने त छ कि ठ्याक्कै त्यस्तो गाह्रो मिनिङ छैन। र अब हामी अर्को अहुई सल्मिङतर्फ लागौँ। यहाँ भनेको छ यल्देया, जसलाई हामी गर्मी रात भनेर भन्छौँ। र यहाँ के भनेको छ भने यरुमजल फामेदो ग्रीष्मयाममा रातिमा पनि ओन्दो अथवा खियोन भनेको दुइटै तापक्रम है, मिनिङ याद गर्नुहोस्। ओन्दो अथवा खियोनी तापक्रम चाहिँ इसिप ओ इसाङ्रो 25 डिग्री भन्दा बढी हैन, नेर खाजी आना नझरी थवस भनेको गर्मी भएर छामदुल्की सुत्न अथवा निन्द्रा लाग्नको लागि अर्याउम गाह्रो हुने ह्यनसाङिमनिदा अवस्था हो भने है। अब यसलाई हजुरलाई बुझाउँछु, पहिला राम्रोसँग सुन्नुहोस्। यो यल्देया भनेको चाहिँ ग्रीष्मयाममा है, यरुमको बेलामा के ग्रीष्म ऋतुको बेलामा रातिमा चाहिँ के हुँदो रहेछ भने तापक्रम कम्तीमा 25 डिग्री के, यहाँ भन्न खोजेको 25 डिग्री भन्दा बढी नझरी भन्नुको मतलब के हो भने 25 डिग्री भन्दा तल त आउँदै आएन, 26 27 28 29 हुने भयो, 25 भन्दा तल नआउने भयो। र त्यो कारणले 25 डिग्री भन्दा बढी नझरी एकदमै गर्मी भएर सुत्नको लागि गाह्रो हुने अवस्था हो अरे के।
यल्देया भनेको चाहिँ ग्रीष्मको बेलामा कोरियामा चाहिँ तापक्रम 25 डिग्री भन्दा तल झर्दै नझर्दो रहेछ कि। त्यो नझरेपछि त गर्मी अत्याधिक हुने भयो हैन। त्यो कारणले गर्दा चाहिँ रातिमा सुत्नको लागि गाह्रो हुने अवस्था अथवा त्यो गर्मी हुने दिनलाई अथवा रातलाई, दिन त के भन्नु रातलाई चाहिँ यल्देया भनेर भनिन्छ भन्यो। अब यहाँ पनि मिनिङहरू याद गर्नुपर्ने छ, गर्नुहोस्। यरुम भनेको ग्रीष्म भयो, यरुम जल भन्ने बित्तिकै ग्रीष्मयाम भन्ने अर्थ लाग्छ। फाम भनेको राति, अनि यो ओन्दो है, यहाँ ओन्दो भनेको तापक्रम, मैले उन्दो लेखेको छु। ओन्दो र खियोन भनेको दुवै तापक्रम भन्ने अर्थ लाग्छ। अनि इसाङ भनेको भन्दा बढी, नेर्य खादा भनेको झर्नु, अनि यो नेर्य खादामा चाहिँ जियान्ता लायो होइन, नझर्ने गरी भन्ने भयो, नझरी अथवा नझर्ने गरी। अनि थवस भनेको छ गर्मी भएर। अनि छामदुल्गी भनेको चाहिँ यो सुत्न न के अरे सुत्न अथवा निन्द्रा लाग्न भन्न खोजेको के, निन्द्रा लाग्नु है। छामदुल्गी भनेको निन्द्रा लाग्नु अथवा सुत्नु भन्ने अर्थ लाग्यो, अरू त्यस्तो मिनिङ छैन। अब अर्को अहुइमा जाउँ र अब यहाँ चाहिँ यो चारवटा ऋतुहरूको बारेमा चाहिँ व्याख्या गरेको छ, यिनीहरूको सलम्याङ छ, यसमा के छ हेरौँ। र सुरुमा चाहिँ फोम वसन्त ऋतुको बारेमा छ। अब वसन्त ऋतु के हो त भन्दा नालसिगा तातो थाम्यो, मौसम न्यानो भए फतकोत चेरीको फुल, यङसाङ होङ्वा लाली गुराँस प्रजातिको फुल, खाजुन भनेको जस्ता आरुमदाउन सुन्दर कोची फुलहरू चाहिँ मानी थोइम्निदा हुन्छन् भन्दा नि यहाँ मानी फिम्निदा भन्नुपर्ने हो, फिम्निदा फुल्नु, कोची फिदा भनेको फुल्नु हुन्छ नि त, फुल फुल्नु हुन्छ। मानी फिम्निदा अथवा थोइम्निदा हुन्छन्, धेरै फुल हुन्छन् अथवा फुल्छन् भन्न सकियो। र यहाँ के भन्यो भने अब वसन्त ऋतु भन्ने बित्तिकै हामीले चिन्ने कसरी, मौसम चाहिँ न्यानो हुने भयो पहिलो कुरा होइन। त्यो सँगसँगै विभिन्न प्रकारका चेरी फुल भनेको यो हामीहरूकोमा पयम अथवा आरु हुन्छ नि, त्यस्तै उहाँ चेरी भन्छौँ, त्यो चेरीको फुल अनि जसलाई हामी फतकोत भनेर भन्छौँ। अनि यङसान होङ भनेको चाहिँ तपाईँको लालीगुराँस है, लालीगुराँस प्रजातिको फुल हो यङसान होङ भनेको। त्यो लालीगुराँस प्रजातिको फुल जस्ता चाहिँ आरुमदाउन भनेको सुन्दर फुलहरू है, कोची चाहिँ मानी थोइमिँदा धेरै फुल्ने भएपछि यसको चिनारी के रहेछ वसन्त ऋतुको भनेर बुझ्नु पर्यो, मौसम न्यानो अनि चेरी फुल र लालीगुराँस लगायतका विभिन्न लालीगुराँस प्रजातिका विभिन्न फुलहरू फुलेको अवस्था हुन्छ, त्यो बेला के रहेछ वसन्त ऋतु रहेछ भनेर बुझौँ। अब तातो तातो अघि पनि याद गरेको हो न्यानो हुनु। अनि फतकोत भनेको चाहिँ चेरी फुल अनि यङसाङहोङ भनेको लालीगुराँस प्रजातिको एउटा फुल भनेर बुझ्नु होला। अब यसमा पनि खासै त्यस्तो अरू मिनिङहरू छैन। र अब चाहिँ हामी दोस्रो अहुइमा लागौँ। दोस्रोमा छ ग्रीष्म ऋतुको बारेमा व्याख्या गरेको छ, जसलाई हामी कोरियनमा यरुम भनेर भन्छौँ है। यरुम ग्रीष्म ऋतु, यरुम ग्रीष्म ऋतु है, याद गर्नुहोला। अब मिनिङ पढिसक्नु भएको छ होला, तपाईँहरूलाई गाह्रो हुँदैन। र यसको सलम्याङमा के भनेको छ, थपको गर्मी भएर फिगा मानी उम्निदा पानी धेरै आउँछ। छाङमागा भनेको वर्षा भन्न खोजेको है, वर्षा अथवा मनसुन पनि भनेर भन्न सक्छौँ बुझ्नको लागि। छाङमाजल पनि भन्छ क्या रे। अब छाङमागा भनेपछि मनसुन अथवा वर्षा कुन्नागो सकिएर सामसिपदोगा भनेको 30 डिग्री नम्नुन भन्दा माथि मुदवगा अत्याधिक गर्मी सिजाक दैमेन सुरु भयो भने सारामदोरुन मानिसहरू आरुमदाउन सुन्दर हेभेन हिना, हेभेन भनेको सामुद्रिक किनार है, सामुद्रिक किनार अथवा खेगोगुरो उपत्यकातिर हिउगारुल तनामनिदा भनेको उपत्यकातिर चाहिँ बिदाको लागि प्रस्थान गर्छन्, बिदा मनाउन जान्छन्। फामेनुन रातमा चाहिँ यल्देयारो, रातमा चाहिँ गर्मी रातद्वारा तपाईँको सल्छी गिदो निन्द्रा नलाग्ने पनि हाम्निदा हुन्छ भनेर चाहिँ यहाँ अघि हामीले पढेको अहु आएको छ। यल्देयारो भनेको गर्मीको रात भन्ने हुन्छ। र के हुँदो रहेछ अब ग्रीष्म ऋतु भनेको के हो, ग्रीष्म ऋतुलाई कसरी चिन्ने भन्दा गर्मी भएर पानी धेरै आउँछ। ग्रीष्मको बेलामा एकदमै गर्मी हुन्छ र पानी धेरै आउँछ। अनि त्यो मनसुन पानी सकिएर पनि मनसुन अथवा वर्षा सकिएर 30 डिग्रीभन्दा माथि अत्याधिक गर्मी सुरु भयो भने चाहिँ त्यो अब पानी आउने बेला भयो होइन, पानी पनि सकियो, त्यस पछाडि गर्मी बढ्यो नि त। गर्मी बढिसके पछाडि त्यो अत्याधिक गर्मी सुरु भयो भने चाहिँ मानिसहरूले के गर्दा रहेछन् भने विभिन्न सामुद्रिक किनार अथवा उपत्यकातिर चाहिँ बिदाको लागि प्रस्थान गर्दा रहेछन्। गर्मी छल्नको लागि, गर्मीबाट बच्नको लागि चाहिँ त्यहाँ चाहिँ प्रस्थान गर्दा रहेछन्। विभिन्न प्रकारका सामुद्रिक विभिन्न प्रकारका अथवा विभिन्न ठाउँका उपत्यका अथवा विभिन्न सामुद्रिक किनारतर्फ चाहिँ बिदा मनाउन जाने रहेछन् भन्यो। अनि रातमा चाहिँ गर्मी रातद्वारा निन्द्रा नलाग्ने पनि हुनसक्छ भने जुन ग्रीष्ममा हुने एसएस हो, यल्देयारो है, यल्देया भन्छ, सरी रो होइन रूपमा भयो। यल्देयाको बेला चाहिँ त्यो रातमा चाहिँ एकदमै गर्मी हुन्छ, निन्द्रा नलाग्ने पनि हुन्छ भनेर भन्यो। अब यहाँ पनि मिनिङहरू भन्छु एकपटक। फिगा भनेको पानी भयो के अरे, अनि छाङमा भनेको मनसुन अथवा वर्षा भन्न सक्छौँ। अनि मुदवगा भनेको सरी के भन्यो भने मुदवी भनेको अत्याधिक गर्मी भयो, साराम भनेको मान्छे भयो, आरुमदाप्ता सुन्दर हुनु, अनि हेब्यन भनेको सामुद्रिक किनार, अनि खेगोक भनेको तपाईँको उपत्यका भयो, हिउगा बिदा, हिउगारुल तनादा भन्यो भने बिदा मनाउन प्रस्थान गर्नु अथवा बिदा मनाउनको लागि जानु भन्ने अर्थ लाग्छ। अनि यल्देयाको बारेमा अगाडि बढिहाल्यौँ। अनि छामुल सल्छिगिदो भनेको छ नि, हेर्नुहोस् त, निन्द्रा नलाग्ने भन्न खोजेको, छामुल सल्छिगी भनेको चाहिँ निन्द्रा नलाग्ने भन्ने अर्थ लाग्यो, अरू त्यस्तो मिनिङ छैन। र अब हामी चाहिँ अर्को अहुईको सल्मिङतर्फ लागौँ है। र अर्को अहुईमा छ खाउल। खाउल भनेको शरद ऋतु होइन। अब शरद ऋतुले के भन्दो रहेछ भन्दा माघको भनेको मौसम सफा भएर सिवनहान नाल्सिगा इयजिम्निदा, मौसम सफा भएर शीतलो मौसम चाहिँ लगातार हुन्छ। यो इयजिम्निदा भनेको चाहिँ लगातार हुनु भन्ने अर्थ लाग्छ है, सुरुमै भने। मालको मौसम सफा भएर सिवनहान शीतलो नाल्सीका मौसम इयजिम्निदा लगातार हुन्छ। ह्याङ सेक्सेकुरो विभिन्न रङ्गीचङ्गी रङको रूपमा खोप्के सुन्दर गरी है, सुन्दर गरी मुल्दुन रङ्गीन भएका थानफुङुल म्यापल लिप्स है, अगाडि पढ्यौँ नि यसको, त्यो म्यापल लिप्सलाई चाहिँ थानफुङुल फोगी उये म्यापल लिप्सलाई हेर्नको लागि सानो पहाडतिर याङुल तनानुन भ्रमण गर्नको लागि प्रस्थान गर्ने सारामदोरी मानिसहरू मान्सुमनिदा धेरै छन्। नाल्सिगा छौन भनेको सरी नाल्सिगा छुवा मौसम राम्रो भए अथवा भयो भने चाहिँ हाक्यो उन्दोङ होइना विद्यालयको खेल कार्यक्रम अथवा छुक्चे दुङ्गा उत्सव आदि जस्ता, गुवा खातुन भनेपछि आदि जस्ता छुङ्याहान महत्त्वपूर्ण ह्यङसागा कार्यक्रमहरू चाहिँ मानी यल्लिमनिदा धेरै खोलिन्छ अथवा आयोजना गरिन्छ है। अब यसले के भन्यो, शरद ऋतुमा के हुँदो रहेछ, एकदम मौसम सफा भएर गर्मी पनि हट्यो होइन, अगाडि जुन यो हाम्रो यरुममा हुने गर्मी पनि हट्यो, खाउल लाग्यो, लगाइसके पछाडि शीतलो मौसम हुन लाग्यो, लगातारको शीतलो मौसम हुन लाग्यो होइन। त्यस पछाडि विभिन्न रङ्गी चङ्गी रङको रूपमा सुन्दर गरी रङ्गीन भएका म्यापलहरू के त्यो जलवायु परिवर्तनको कारणले भएको भनेर माथि पढ्यौँ नि। अब शरद ऋतुमा चाहिँ मौसम सफा र शीतलो हुने भयो अनि रङ्गी चङ्गी फुल जुन म्यापल भन्छौँ तिनीहरू धेरै हेर्न पाइने भयो। त्यसैको लागि चाहिँ पहाडतिर चाहिँ मान्छेहरू भ्रमण गर्ने भए होइन। अनि र मौसम राम्रो भएको कारणले गर्दा चाहिँ विभिन्न विद्यालयहरूले विभिन्न खेलकुद कार्यक्रम अथवा उत्सव के कार्यक्रमहरू चाहिँ विभिन्न प्रकारका कार्यक्रम महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ आयोजना गर्ने गर्छन् भनेर चाहिँ बुझ्नु पर्यो। शरद ऋतु भन्ने बित्तिकै मौसम सफा हुन्छ, क्लियर हुन्छ, शीतलो हुन्छ, रङ्गीचङ्गी फुल फुल्छन्, मानिसहरू पहाडतिर भ्रमण गर्न जान्छन् अनि विद्यालयले पनि विभिन्न प्रकारका खेलकुद कार्यक्रम अथवा उत्सव जस्ता महत्त्वपूर्ण कार्यक्रमहरूको आयोजना गर्छ भनेर बुझ्नु पर्यो है। अब यहाँ मिनिङहरू छन्। अब यो माक्को भनेको चाहिँ माक्ता भनेको सफा हुनुहुन्छ, सिवन हादा शीतलो हुनु, नाल्सी भनेको मौसम, अनि अघि पनि भने यजिम्निदा भनेको लगातार हुनु, निरन्तर हुनु भन्ने अर्थ लाग्यो। अनि ह्याङ ह्याङ सेक सेक भन्नुको मतलब विभिन्न रङ्गी चङ्गी रङ है, ह्याङ ह्याङ सेक सेक विभिन्न रङ्गी चङ्गी रङ। अनि खोप्ता भने खोप्के भनेको सुन्दर हुनु, अनि थानफुङ अगाडि पनि पढ्यौँ म्यापल भयो। त्यस्तै अब यहेङ्गुल तनादा भनेको चाहिँ भ्रमणको लागि जानु भन्ने अर्थ लाग्यो। नाल्सी मौसम, हाक्यो विद्यालय, उन्दुङ होइ भनेको खेलकुद कार्यक्रम है। अनि छुक्चे भनेको उत्सव भयो, छुङ्यो हादा महत्त्वपूर्ण हुनु, अनि ह्यङसागा मानी यल्लिमनिदा भन्ने कार्यक्रमहरू धेरै खुल्छन्। यो यल्लिमनिदा भनेको खोलिनु अथवा आयोजना गरिनु भन्ने अर्थ लाग्छ। यिनीहरू यो मिनिङहरूलाई पनि राम्रोसँग पढ्नुहोस्। र अब चाहिँ हामीहरू आजको छङ्बोको सरी छङ्बो नै आउँछ खालि मुखमा, अहुईको अन्तिम अहुई सलम्याङमा छौँ। र अन्तिममा के छ भन्दा ख्यौल है, ख्यौल छ। ख्यौल भनेको हिउँद ऋतु भनेर भन्छ है। र यहाँ के भनेको छ अब यसलाई हेरौँ। यङहा भनेको माइनस है, हेर्नुहोस् है, यो यङहा सिब्दोगाजी भनेको -10 डिग्रीसम्म नेरखाल छङदोरो झरी जाने स्तरद्वारा मेउ छुपको ज्यादै जाडो भएर खाङमुरी अल्गिदो भनेको नदीको पानी जम्ने पनि हामीले गर्छ। नोफुन छिदेनुन उच्च क्षेत्र अथवा उच्च भूभागमा चाहिँ नुनी मानिनेर धेरै हिउँ आएर के भूभागमा चाहिँ धेरै आएर चाहिँ हिउँ छुटेछ, सरी धेरै हिउँ आएर सुखिना, सुखी भनेको स्की भन्ने खेल भयो, ना अथवा सुखेथु बोधु स्केटिङ बोर्ड दुङ आदि खेल सुफोजुरुल, खेल सुफोजु भनेको हिउँद ऋतुका खेल है। हिउँद ऋतुका खेलमा छुल्गिनुन सारामदोरी रमाउने मानिसहरू मान्सुम्निदा धेरै हुन्छन्। त्यस्तै साम इरुन छुपको भनेको 3 दिन जाडो भएर सा इरुन 4 दिन तात्तुथान न्यानो हुने। सामहान साउन अगाडि पनि पढ्यौँ है यसको बारेमा। सामहान साउन जसलाई हामी चाहिँ 3 दिन जाडो र 4 दिन न्यानो भनेर भन्छौँ, त्यो खालको ह्यन्साङी भनेको अप्रत्याशित घटना अथवा घटना चाहिँ नाथा नागिदो हामीले त देखा पर्ने पनि गर्छ भने है। अब पहिला यसलाई म सर भन्छु अनि कसरी चिन्ने त्यो भन्छु अनि मिनिङहरू भन्छु है। -10 डिग्रीसम्म झरी जाने स्तरद्वारा ज्यादै जाडो भएर भनेको -10 डिग्रीभन्दा पनि तल तापक्रम पुग्ने स्थिति अथवा स्तर अवस्था भएर ज्यादै जाडो हुने भयो। अनि नदीको पानी जम्ने पनि गर्छ यो बेलामा है। हिउँद ऋतु भने जाडो भएपछि नदीको पानी जम्छ। अनि उच्च भूभागहरूमा पहाडहरूमा चाहिँ धेरै हिउँ आउँछ, जसको कारणले त्यहाँ स्की अथवा स्केटिङ बोर्ड आदि है हिउँद ऋतुका बेलामा खेलिने खेलहरूमा रमाउने मानिसहरू पनि धेरै हुन्छन् भन्यो। अनि 3 दिन जाडो हुने, 4 दिन न्यानो हुने है, जसलाई हामी सामहान साउन भन्छौँ, अगाडि पनि पढ्यौँ त्यसको बारेमा। त्यो अप्रत्याशित घटना पनि देखा पर्ने गर्छ भन्यो है। यदि भएपछि के बुझ्नु पर्यो भने खेउल भन्ने बित्तिकै हिउँ पर्ने बेला रहेछ, 10 डिग्रीभन्दा कम तापक्रम हुँदो रहेछ। त्यस्तै गएर उच्च भूभागमा धेरै हिउँ आएर स्केटिङ र स्केटिङ बोर्ड अथवा स्की जस्ता हिउँद ऋतुमा खेल्ने खेलहरू खेल्न सकिने रहेछ। अनि त्योभन्दा पनि अझ विशेष हिउँद ऋतुलाई चाहिँ के भन्ने कुरा रह्यो भन्दा 3 दिन जाडो अनि 4 दिन न्यानो हुने सामहान साउन भन्ने खालको अथवा भन्ने नामको अप्रत्याशित घटना पनि देखा पर्ने रहेछ भनेर चाहिँ हामीहरूले खेल ऋतुलाई सम्झन सकियो। र यहाँ चाहिँ अब यङहा भनेपछि माइनस भन्ने हुन्छ, अनि मिनिङहरू याद गर्नुहोस् है। अनि मेउ भनेको ज्यादै छुप्ता जाडो हुनु, खाङमुल भनेको नदीको पानी, खाङमुरी यल्दा भन्यो भने नदीको पानी जम्नु भन्ने अर्थ लाग्छ है। खाङमुरी यल्दा नदीको पानी जम्नु। अनि नोफ्ता भनेको उच्च हुनु, छिदे भनेपछि क्षेत्र अथवा भूभाग भन्ने भयो। अनि यो सुखी भनेको छ स्की भन्ने खेल थाहा छ नि तपाईँहरूलाई। अनि सुखेथु बोर्ड भनेको स्केटिङ बोर्ड, यो एकचोटि हजुरहरूले यो सर्च गरेर हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ है। अनि सुफोजु भनेको चाहिँ खेल है, खेलकुद भनेको स्पोर्ट भन्न खोजेको, खेल सुफोजु भनेको हिउँद ऋतुका बेला खेलिने खेलहरू होइन। अनि त्यस पछाडि तातो ताता भनेको न्यानो हुनु, छुप्ता भनेको जाडो हुनु, अनि ह्यान्साङ भनेको त अप्रत्याशित घटना भन्न पनि सक्छौँ, घटना मात्रै भन्न पनि सक्छौँ। अनि नाथा नाथा भनेको देखा पर्नु है। मिनिङहरू पनि बुझ्नुभयो होला। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य टपिक वाइज 어휘 설명 청문과 मिनिङहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।